लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आजको सञ्चालिका म्यामजी रिता ओस्ती म्यामलाई पनि एकदमै नमन व्यक्त भन्न चाहन्छु र ईश्वर परमात्मा परमेश्वरलाई अनगिन्तीको धन्यवाद। र आज जति पनि चौने राष्ट्रमा एकदम परमेश्वरको महिमा भइरहेको छ, उहाँ सबै अगुवा सरजी, म्यामजी र लिडर म्याम सरजीहरूलाई शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा प्रमुख सरजी, म्याम सुशीला म्याम हजुर र प्रकाश सर म्याम हजुर र दुवै नानीलाई टाढैबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा रहनुहुने सन्तोषी म्याम सर हजुर, म्याम हजुर र रविन्द्र सर हजुरलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी कपन हाइटमा के अरे मैपीमा रहनुहुने दोय सर हजुर, म्याम हजुर र नानी बाबुहरूमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर म्यामजीलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र विश्व विनोद सरजीको टिमलाई पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र एकदमै परमेश्वरमा आस्था र भरोसा राखेर आउनुहुने परमेश्वरका दूत राजहरूलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मैले पनि ईश्वर चिने एकदमै मेरै घर फ्यामिलीको कारणले र ममा पनि अनगिन्तीको रोग थियो, यसमा पनि मलाई शुभको समाचार सुनाउनु भयो हाम्रै अधिकारी राजु सरजीको मुख भई तर गरम चङ्गाइ गर्नुभयो सन्तोषी म्यामको हातद्वारा र नारायण सरको द्वारा र उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष भइरहोस् भन्न चाहन्छु र पिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मलाई एकदमै दुःख कष्टमै थियो, म पनि दुःख कष्टबाट नै मैले पनि ईश्वर चिनेँ। मलाई पनि एकदमै पहिलाकोमा कस्तो थियो भन्दाखेरि एकदम अझ हामीमा पनि हस्बेन्ड र हामीमा पनि एकदम श्रीमान श्रीमतीमा पनि धेरै टाढो समय एकदमै हामीहरू कन्ट्याक्ट बिन भएको थियो। त्यसै गरी नै मैले ईश्वर चिन्यो। यसमा पनि ईश्वर चिन्ने नै सबैभन्दा ठुलो का ईश्वरलाई नै धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मैले ममा पनि अनगिन्तीको रोग थियो, अहिले परमेश्वरले यसरी हाम्रो घर व्यवहार यसरी मतलब राम्रोसँगले मिलाइदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई एकदमै धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त समस्या नआउने, समस्या आयो जब परमेश्वरलाई चिनिन्छ, समस्या नआएकोहरूलाई कस्तो परमेश्वर एकदम सत्यको बाटो छ भनेर कसैलाई थाहा हुन्न। त्यही त मलाई पनि परमेश्वरले यस्तो हालत ल्याइदियो। ममा पनि एकदमै टाउको दुख्ने समस्या थियो, एकदम मुटु काम्ने समस्या थियो, ढाड दुख्ने समस्या थियो, एकदम हात खुट्टा पोल्ने समस्या थियो। जुन दिनदेखिबाट मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखिबाट ममा पनि केही समस्या छैन। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमेश्वरले के भन्नुभएको छ आज सबातको दिन, शनिबारको दिन त भन्नुभएको छ एकदम ममा तलिम हो होइन, आनन्द गर। त आज हामीले सबातको दिन के गर्ने हो त? आनन्द गर्ने होइन। त हामीमा पहिला कस्तो थियो, एकदमै दुःख कष्टमा थियो भने, रोगमा थियो भने, त आज परमेश्वरले के गर्नुभएको छ त? एकदम सुख, एकदम आनन्द मन, ढुक्कको मन दिनुभएको छ होइन। यसमा पनि ईश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीलाई एकदमै सत्य सत्य गवाई दिनुभएको छ नि होइन। त हाम्रो यहाँ राजु श्रेष्ठ सरजीलाई हेर्नुहोस्, एकदम फोक्सोको समस्या थियो। बाबुमा हेर्नुहोस्, रोहन बाबुमा हेर्नुहोस्, ब्लड क्यान्सरको समस्या थियो होइन। हाम्रो रोहित बाबुमा हेर्नुहोस्, एकदम नसाको सम्बन्धीमा कस्तो डल्लो, एकदमै 14 वर्षको मर्ने डेट दिएको थियो। त हाम्रो गवाईहरू नै यति ठुल्ठुला छैनस् त हजुर। त यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीले माग्न जान्नुपर्छ होइन, नहुने के परमेश्वरले नदिने केही कुरा छैन। परमेश्वरमा हर चिजको सम्भव छ, त मनुष्यमा असम्भव छ होइन। हामीले परमेश्वरमा मन दिनुपर्छ, आत्मा दिनुपर्छ, त परमेश्वरले हर चिज दिनुहुन्छ। मरेकालाई त जीवित गर्नुहुन्छ भने हामी जब के अरे प्रेसर, सुगर होइन, टाउको दुख्ने समस्या त।
केही होइन। यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त एकदम आत्मा दिनुहोला, परमेश्वरमा मन दिनुहोला, परमेश्वरले हर चिज दिनुहुन्छ। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। अस्ति मेरो नयाँ गवाही छ मेरो बाबुको। त मेरो बाबुलाई एक्कासी भोलिपल्ट एक फर्स्टको इक्जाम दियो, त सेकेन्डको इक्जाममा मेरो बाबुलाई कति धेरै एक्कासी राम्रोसँगले खाएर सुतेको थियो बाबु, त एक्कासी कति 103 104 ज्वरो आएको थियो मेरो बाबुलाई। त मेरो बाबुलाई त्यतिखेर रुगा खोकीले पनि एकदमै ग्रस्त भएको थियो। त मैले भोलिपल्टको इक्जाम कसरी दिने होला भनेर एकदमै चिन्ता परिराखेको थियो। तर मैले के भने भन्दाखेरि सरजीहरू कसैलाई पनि मैले फोन गरिनँ। अन्त मैले एक्कासी परमेश्वरसँग डाइरेक्ट हामीले केही हामीलाई समस्या आछ भने हामीले रातिको चाहिँ एकदम अन्य भाषाद्वारा र प्रार्थना बस्नुपर्छ। हामीलाई रातिकोले एकदमै काम दिनुहुँदो रहेछ। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु। त एकदमै मैले 2 बजे राति चाहिँ बाबुलाई चाहिँ एकदमै रुगा खोकीले चाहिँ एकदमै ग्रस्त पारेको थियो। त मैले पिता म केही जान्दिनँ, हजुर जान्नुहुन्छ, हजुरले गर्नुहुन्छ, यो समस्या त मेरो होइन, हजुरको हो, यो बच्चा पनि मेरो होइन, हजुरको हो, हजुरले गर्नुपर्छ। भोलिको एक्जाम छुटाउने मैले होइन पिता, हजुरले हो, हजुरले यो बच्चालाई कसरी खडा गर्नुहुन्छ हजुरले गर्नुहोस् भनेर मैले चाहिँ त्यतिखेरै बाबुलाई चाहिँ एकदम येशू मसीहद्वारा बाबुको चाहिँ टाउकोमा हात हालेर मैले चङ्गाइ गरिदियो। त बाबुको एकछिनले रुगा खोकी यस्तो 103 104 ज्वरो पनि एकदम मसीमा हट गराइदिनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोडको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीमा पहिला संसारिकमा हुँदा हामीमा शक्ति थिएन भने अहिले परमेश्वरको रोमी 10:9 अङ्गीकार गरेछौँ, त्यो दिनदेखिबाट हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ। एकदम येशू मसीहद्वारा चाहिँ चङ्गाइ हुँदा मसीमा हट भन्दा हट्ने शक्ति दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हामीले एकदमै परमेश्वरलाई चाहिँ एकदमै परमेश्वरद्वारा चाहिँ हामीले चाहिँ एकदमै आत्मा दिनुपर्छ, विश्वास राख्नु पर्दो रहेछ। हामीमा एकदम प्यासी छोराछोरी बनिनु पर्दो रहेछ। हामीमा समस्या आउँछ त परमेश्वरलाई चाहिँ एकदम पुकार गर्नुहोला, परमेश्वरले दिनुहुनेछ, नदिने केही छैन, हर चिज दिनुहुनेछ, हामीले माग्न मात्रै जान्नु पर्दो रहेछ। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मेरो गवाई होइन, परमेश्वरले दिनुभएको गवाईले हजुरहरूमा गवाई भइसकेर हजुरहरूलाई पनि परमेश्वरले दिनुभएको गवाईले हामीलाई गवाई भइसक्यो भन्दै ईश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको।
सर्वप्रथम त जगतका मालिक तिनै लोकको सृष्टिकर्ता उद्धारकर्ता परम प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यसै महिमा चलाउनु हुने सञ्चालक म्यामलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र चौमै राज्यमा यति बेला यस समय महिमा चलाइरहने सबै अगुवा लिडरहरूलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र यस नेपालमा पनि परमेश्वरको राज्य महिमा ल्याएर रोक्नुभयो, हरेकलाई उद्धार गर्नुभयो, सत्य परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो, सत्य दियो बलेर सबैलाई दियोलाई जलाउनु हुने र बाल्नु हुने उज्यालो ज्योति ल्याउनु हुने हाम्रै यस नेपालको पोखरा हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको नानीहरूमा पनि हृदयदेखि सम्मान गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यस कपान हाइटमा पनि परमेश्वरको महिमा ल्याउनु भयो, हरेकलाई उद्धार गर्नुभयो, आफूलाई उद्धार भएर अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर महिमा चलाउनु हुने सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुर, उहाँको नानीहरूमा पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस मैपी हाइटमा मैपी शाखामा पनि परमेश्वरको राज्य ल्याउनु भयो। आफूलाई दुःख दर्दमा पीडामा परेर समस्या परेर परमेश्वरमाथि विश्वास भरोसा गरेर आफूलाई त निको भयो अरूलाई पनि निको पार्नुपर्छ भनेर यस मैपी बसपामा पनि परमेश्वरको महिमा ल्याएर चलाउनु हुने हरेकलाई उत्साहित र सत्य परमेश्वर चिनाउनु हुने हाम्रा चारैजना अगुवा sir ma'am, Raju Shrestha sir हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर र कल्पना म्याम हजुरलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। उन्नति प्रगतिको बाटोमा लम्किरहोस्, योभन्दा धेरै उन्नति प्रगति भइरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो हेमा म्याम हजुरलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। विनिता म्यामलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र परमेश्वरको हात आत्मा भएर ग्रहण गरिदिनु हुने राजु श्रेष्ठ सर हजुरलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै शाखामा रहनुहुने सबै लिडर सर म्याम, दायाँ बायाँ साइडमा रहनुहुने सर म्याम सरहरूलाई पनि, लिडर सर म्यामहरूलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। परमात्मा परमेश्वरको राज्यमा जति पनि आउनुहुने, परमेश्वरको राज्यमा पाइला टेक्नुहुने, परमेश्वरमाथि विश्वास भरोसा गरेर घरको हरेक काम धन्दालाई पछाडि राखेर त्यागेर परमेश्वरमाथि विश्वास भरोसा गरेर आउनुहुने परमेश्वरका आत्मीय जनसन्तानलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र जति पनि म्युजिकमा जति पनि उत्साहित भजनमा उत्साहित बनाउनु म्युजिक रहनुहुने विश्व विनय सरको टिमलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो सपना म्याम, उहाँलाई पनि म हृदयदेखि सम्मान गर्न चाहन्छु। र उहाँ जे जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले परमेश्वर चिने मेरै कारणले गर्दा सांसारिकमा धेरै दुःख र दलदल पीडामा एकदम समस्यामा थियो। मलाई समस्या भन्दा त मलाई धेरै सपना देख्ने त्यस्तो समस्याले मलाई एकदम ग्रसित बनाएको थियो। जीवनमा मलाई एकदम मर्नु र बाँच्नुमा मलाई यस्तो समस्या बनाएको थियो, सोच्न बाध्य बनाउने हरेक समस्या एकदम दुष्ट शैतानले मलाई ल्याएको थियो। सपना मैले धेरै सर्प देख्ने, म जहाँ जान्छु भिड पाखा त्यहाँ सपनामा त्यस्तो देख्दाखेरि पहिरो आउने, बाढी भएले टेकेको खुट्टा सबै बगे, जमिन सबै भासेर जाने, समुद्र बन्ने त्यस्तो सपना देखेपछि मलाई धेरै बिरामी हुने, भोलिपल्ट एकदम मलाई एकदम बिरामी हुने, हस्पिटल लान पर्ने, मलाई धामी झाँक्री कहाँ लानु पर्ने त्यस्तो समस्या ल्याइदियो दुष्ट शैतानले। परमेश्वरको सुसमाचार सुनाउनु भएर परमेश्वरको राज्यमा आएपछि त्यो समस्या पनि येशू मसीहको नाममा हट गराइदिनु भएर आज परमेश्वरले मलाई एकदम भलाचङ्ग राख्नु भएको छ। पिता हजुरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मेरो मात्रै समस्या थिएन, घर जहान परिवारमा नि समस्या थियो, छोराछोरी श्रीमानमा पनि समस्या थियो, छोरीमा एकदम पाइल्स रोग, एकदम पिनासले टाउको दुख्ने, दाँत दुख्ने समस्या, छोरामा पनि दाँत दुख्ने समस्या, हरेक समस्याहरू थियो। श्रीमानमा एकदम घाँटी टन्सिल हुने समस्या, पाक्ने समस्या घाँटीमा, त्यस्तो समस्याहरू थियो। त्यो समस्या सबै परमेश्वरले येशू मसीहको नाममा हटाएर आज परमेश्वरले भला चङ्गा राख्नुभयो। पिता हजुरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिताले हाम्रो घर जहान परिवारमा एकदम सुख र शान्ति समृद्धि दिनुभयो, रक्षा र सुरक्षा भला चङ्गा राख्नुभयो। जति परमेश्वरको महिमा मन बढाउँदै जान्छ, जति उत्साहित हुन्छ, दुष्ट शैतानलाई थाहा हुँदो रहेछ। दुष्ट शैतानले तेरो घर जहान परिवार त दुष्ट शैतानले तेरो घर जहान परिवार परमेश्वरको महिमामा लाग्ने भयो, सबै परमेश्वरको सन्तान बन्ने भयो। अब तैँले राम्रो प्रगति उन्नति गर्ने भयो भनेर दुष्ट शैतानको मन मुटु एकदम जल्दो रहेछ र दुष्ट शैतानले मलाई यसपालि साउनमा, यो साउन महिनामा मलाई धेरै दुःख दियो होइन। दुष्ट शैतानले, दुष्ट शैतान आउन र हामीलाई चलाउनको लागि पनि हाम्रै कमी कमजोरीले गर्दा हो होइन। हामीले परमेश्वरसँग क्षमा माग्न पर्छ। पिता हजुरले मलाई मेरो कमी कमजोरीले गर्दा मलाई यस्तो दुष्ट शैतानले चलायो, पिता हजुरले मलाई एकदम दरिलो मन दिनुहोस् भनेर एकदम मागे। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र साउनको महिनामा मलाई एकदम धेरै असारको महिनाबाट मलाई एकदम सिलसिलामा मलाई एकदम पाठेघर दुख्ने, एकदम कालो धेरै ब्लडहरू बग्ने, असारको महिनादेखि साउनको महिनाभरि नै ब्लड बग्ने त्यस्तो समय समस्या आयो। मलाई एकदम हिँड्न नहुने, धेरै समय उभिएर बस्न नहुने, मलाई भजनमा एकदमै नाच्न एकदम गाह्रो, उभिन गाह्रो। मलाई साउनको महिनाभरि मैले घरमा काम गर्न त्यति धेरै सकिनँ। मैले एकदम कोही बेला सुतेर बसेँ, कोही बेला म एकदम प्रार्थना अनि परमेश्वर पितामा एकदम प्रार्थना गर्दै गएँ, पिता परमेश्वर हजुर हुनुहुन्छ, मलाई धैर्यता र सहनशीलको शक्ति सामर्थ्य दिनुहोस्। मेरो लागि त हजुर डाक्टर हुनुहुन्छ, मेरो लागि वैद्य पिता हजुर हुनुहुन्छ, मेरो लागि पिता हजुर हर कुराको समस्यालाई समाधान गर्नेवाला पिता हजुर हुनुहुन्छ भनेर परमेश्वरमा एकदम प्रार्थना गरेँ, मागेँ। अनि मेरो ब्लडमा एकदम कम हुँदै गयो, ब्लड बग्न एकदम कम हुँदै गयो। र अस्ति भदौको 2 र 3 गते त म एकदम सुत्न उठ्न नसक्ने झन् बनाएँ मलाई। उठ्न अनि बेलुका हस्पिटल लैजानुपर्छ, इमर्जेन्सीमा लगेर भर्ना गर्नुपर्छ भनेर तयार पनि भयो छोरीले मेरो श्रीमान। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म हस्पिटल होइन, म परमेश्वरको सन्तान हो, म परमेश्वरको सन्तान हो। म परमेश्वरमा मलाई मारे पनि परमेश्वरले मार्नुहुन्छ, म यत्तिकै मर्न पऱ्यो भने मर्छु, म परमेश्वरको सन्तान, म हस्पिटल जान्न। तर परमेश्वरले मलाई उद्धार गर्नुहुन्छ। हरेकले गर्दा मरेकालाई त जीवित बनाउने परमेश्वर हुनुहुन्छ, अनि मलाई बनाउनुहुन्न र भनेर छोरा र छोरी श्रीमानलाई एकदम भनेर मैले एकदम प्रार्थना रातभरि वचन लाएर एकदम सुने। परमेश्वरले मन बनायो त भोलिपल्ट अलिक एकदम भलो चङ्गा भयो, एकदम आदर सम्मान छुट्याएँ। पिता हजुर हुनुहुन्छ, मेरो शरीरमा हजुरमा हरेक कुरा सम्भव छ। यो वचन खाएको छु, सुनेको छु मैले। पिता हजुरमा यो सम्भव छ भने मेरो पाठेघरमा ब्लडहरू अशुद्ध छ भने पनि पिता हजुरले शुद्ध बनाएर भलो चङ्गा राख्नुहोस् पिता हजुरले एकदम भनेर परमेश्वर मागेँ, प्रार्थना गरेँ। अनि शनिबार आउन अलिक गाह्रो भयो, सकेन म। श्रीमानले बाइकमा हालेर श्रीमानले एकदम ल्याइदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। हेमा म्यामलाई मैले सबै दुःख बेसाएँ अनि हेमा म्यामले चङ्गाइदिनु भयो। आदर सम्मान उहाँको हातमा मैले बुझाएँ त त्यसै दिनबाट त गल्ने, एकदम काम गर्नलाई गल्ने एकदम समस्यालाई येशू मसीहको नाममा हटाइदिनु भयो र मलाई एकदम भलो चङ्गाइदिनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मलाई त्यस्तो गल्ने समस्यालाई सबै हटाइदिनु भयो र मैले भोलिपल्टदेखिको मैले घरको सबै काम गर्न सकेँ। खाना पकाउँदा म कुर्सीमा बसेर पकाउन पर्ने बनाएँ। मलाई साउनको महिनामा उभिन धेरै नसक्ने, हिँड्न नसक्ने त्यस्तो समस्या बनाएको थियो। आज मैले हिजो आज मैले सबै घरको सरसफाइदेखिको काम गर्न सक्ने परमेश्वरले बनाउनु भयो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ब्लड बगिरहेको छ भने पनि पिता हजुरले यसै वचनद्वारा, यसै गवाईद्वारा हजुरले मेरो शरीरमा भलो चङ्गा राखेर तयार बनाइसक्नुभयो पाठेघर पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। घर जहान परिवारमा सुख र शान्ति समृद्धि दिनुहोस्, रक्षा र सुरक्षा भलो चङ्गा राख्नुहोस् पिता। हजुरले राखिसक्नुभयो। पहिला पहिला मेरो श्रीमानले परमेश्वरमाथि विश्वास गर्नुहुन्थेन, तर उहाँलाई कोरोना लागेपछि उहाँले ग्रहण चङ्गाइ पनि गर्नुभयो र परमेश्वर पिताले आज परमेश्वर पिताले मेरो श्रीमानलाई पनि परमेश्वरको राज्यमा पाइला टेकाउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले जाउँ जाउँ भन्नु पर्दैन, परमेश्वरको महिमा शनिबार भएपछि जानुपर्छ भनेर उहाँ तयार भएर आउनुहुन्छ। तर यहाँ त आउनुहुन्छ, उहाँले पुरा अन्तिमको प्रार्थनासम्म बस्नुहुन्न पिता। हजुरले उहाँको आत्मालाई पनि पिता परमेश्वर हजुरले एकदम मन बनाएर धैर्यता सहनशीलको शक्ति आत्मा दिएर पहिलो प्रार्थनादेखिको अन्तिम प्रार्थनासम्म बस्न सक्ने गवाई वचन हजुरको वचनद्वारा चल्ने योग्यको सन्तान बनाउनुहोस् पिता परमेश्वर। हजुरले बनाइसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र पिता हजुरले भन्नुभएको छ नि पिता वचनमा पनि परमप्रभुले सबैको लागि भलो हुनुहुन्छ, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र उहाँले समस्त सृष्टिमाथि दया राख्नुहुन्छ, उहाँले समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमेश्वर हामी सबैको लागि भलो गर्नुहुन्छ। परमेश्वरले तँ सानो, तँ ठुलो, तँ धनी, तँ गरिब, तँ नराम्रा, तँ राम्रा भनेर कहिले पनि छुट्याउनुहुन्न। परमेश्वर एकदम अनदेखी हुनुहुन्छ। परमेश्वरदेखि कार्य काम गर्नुहुन्छ। परमेश्वरले हामी सारा संसारलाई रचना सृष्टि गर्नुभयो भने हामीलाई पनि 9 महिना गर्भमा रचना सृष्टि गरेर धरतीमा पाइला टेकाएर उज्यालो ज्योति आँखा देखाउनेवाला परमेश्वर पिता हाम्रो अन्तरात्मामा हुनुहुन्छ। पिता सबैलाई आशिष मिलोस्, अन्न बालीमा पशु पन्छीमा पनि आशिष मिलोस् भन्दै परमेश्वरले मलाई दिनुभएकै ठुलो गवाई वचनले हजुरहरूको घर जहान परिवारमा हजुरलाई गवाई दबाई मिलिसक्यो र हजुरलाई दिनुभएको गवाई दबाईले मलाई पनि मेरो घर जहान पगाउने आशिष मिलिसक्यो, गवाईलाई दबाई मिलिसक्यो भन्दै पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमेश्वरलाई धन्यवाद।